बारक मोर पिता, पुत्र र पवित्र आत्माको नाउँमा तपाईहरूसँग फेरि पनि कुरा गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। वास्तवमा मैले यो कुरा हजार पटक भने होला, फेरि इमान्दार भएर भन्दछु, म तपाईको साथमा बस्न र हामी दुईको बीचमा सीमित रहेर अहिले मैले धेरैजनासँग गरिराखेको कुराकानी गर्न चाहन्छु। तर मेरो प्रार्थना र आशा यो हो कि तपाईले मेरो कुरालाई यस्तो किसिमले सुन्नुहुनेछ जसले गर्दा हामी दुईजना मात्र एकसाथ बसेको जस्तो महसुस हुन सकोस्। सिर्फ एक आपसमा कुराकानी गरौँ र बात सुनौँ। परमेश्वरले तपाई र मलाई गोठालो पद दिनुभएको छ। यो महत्त्वपूर्ण र रहस्यमय सत्यताको बारेमा मैले धेरै कुरा गरिसकेको छु अनि मैले तपाईसँग यो कुरा स्वीकार गर्नै पर्छ। मैले ईश्वरशास्त्र अर्थात् थियोलोजीको पढाइ सुरु गर्दा म स्थानीय मण्डलीको याजक थिएँ र यी सबै कुरा गर्दा जसरी येशूले यस पृथ्वीमा पिताको प्रतिनिधित्व गर्नुभयो, त्यसरी नै सर्वशक्तिमान परमेश्वरलाई यस पृथ्वीमा प्रतिनिधित्व गर्न नाजुक, पापी, कमजोर मानिसले बोलावट पाउने रहस्यमय, गहन र गम्भीर कुरालाई मैले साँच्चै पूर्ण रूपले बुझेको थिइनँ। अब तपाई र मैले गोठालोको रूपमा सर्वशक्तिमान परमेश्वरलाई यस पृथ्वीमा प्रतिनिधित्व गर्ने बोलावट पाएका छौँ। अनि विशेष गरी यो कुरा तब झन बढी महत्त्वपूर्ण हुन्छ जब पुरानो करारको समयमा पुजारी धेरै विशिष्ट व्यक्ति थिए र उनीहरूलाई परमेश्वरले बोलावट दिनुभयो र अलग गर्नुभयो भनी तपाईले बुझ्नुहुन्छ। तपाईलाई थाहा छ, पुरानो करार र नयाँ करार दुवैमा परमेश्वरका सबै मानिस याजकहरू र राजाहरू हुन्। पुरानो करार र नयाँ करार दुवैमा तपाईले यसबारे पदका सन्दर्भहरू पढ्न पाउनुहुन्छ। तर विशेष रूपमा अभिषिक्त हुनका लागि विशेष बोलावट पाउने कुरा र याजकको शिरमा हात राखेर प्रार्थना गरी अर्पण गर्ने कुरा अति पवित्र हुन्। नयाँ करारमा पनि यो कुरा साँचो हो, तर यो कुरालाई कहिलेकाहीँ हामी बिर्सिदिन्छौँ। परमेश्वरले नै हामीलाई तिमी गोठाला हौ भन्ने नाउँ दिनुभयो। यरूशलेम सहरलाई हेरेर येशूले ज्यादै दुःखलाग्दो कुरा भन्नुभयो, तैँले जानेको भए हुने थियो। यो उहाँले त्यहाँ भएका परमेश्वरका मानिसहरूलाई भन्नुभएको थियो। अनि कहिलेकाहीँ म भन्छु, हे प्रभु मलाई क्षमा गर्नुहोस्, किनभने तपाईँले मलाई जे काम गर्ने बोलावट दिनुभयो त्यसको गम्भीरतालाई मैले बिर्सन लागेको छु। जब हामी प्रेरितको पुस्तक 20 अध्यायमा पढ्छौँ, यसका पद 17 देखि 38 सम्म तपाईँले पढ्नुहुन्छ भन्ने म आशा गर्दछु। तब हामी गोठालोको विशेषता, आन्तरिक जीवनको स्वभावका बारेमा एउटा स्पष्ट चित्र पाउँछौँ। धेरैजना मानिसले आफ्नो हातको औँलामा विवाहको चिन्हको रूपमा औँठी लगाउँछन्, अथवा तपाईँकी पत्नीले लगाउने सुनको सिक्रीको बारेमा विचार गर्नुहोस्। यो सुन 22 क्यारेटको वा 24 क्यारेटको हुन्छ। तपाईँले किन्न पाउने शुद्ध सुन भनेको नै यही हो। तर मानिसहरूले जमिनबाट खनेर सुन निकालेको बेलामा त्यस्तो शुद्ध 24 क्यारेटको सुन निस्कँदैन। यो त शुद्ध पार्ने प्रक्रियाद्वारा शुद्ध पारेको, धेरै माटोको धुलोबाट खोजेर र आगोको भुङ्ग्रोमा तताएर आखिरमा शुद्ध 24 क्यारेटको सुन निस्कन्छ। यसै गरी जब तपाईँ गोठालो हुनुहुन्छ तब यो एउटा सानो बालक जस्तो हो। त्यो बालक सिद्ध हुन्छ। उसका हात, खुट्टा र मुटु, आँखा र कान सबै पूर्ण हुन्छन्। तर ऊ जवान व्यक्ति बन्नलाई 15-20 वर्ष लाग्दछ अनि मात्र ऊ परिपक्व व्यक्ति बन्दछ। त्यसै गरी तपाईमाथि हात राखिएको छ र तपाईलाई बोलाइएको छ। तपाई जुन ठाउँमा भए पनि गोठालो हुने कुरा एउटा यात्राको सुरु हो, जहाँ तपाई अझ बढी प्रभु येशू ख्रीष्ट जस्तो बन्नुहुन्छ। तर यो तथ्यलाई कदापि नभुल्नु, विजयी बन्न र परीक्षा पास गर्न अनि दोस्रो कक्षाबाट तेस्रो, चौथो, पाँचौँ, छैटौँ र सातौँ कक्षा चढ्दै जानका लागि हामीले आफूलाई यो भट्टी र परीक्षा आउने अनुमति दिनुपर्छ। यो हाम्रो प्रार्थनाको जीवन, गवाईको जीवन, नम्रताको जीवन, हामीले मानिसहरूलाई प्रेम गर्ने, अरूलाई क्षमा गर्ने, रेखदेख गर्ने, एकाग्र भएर बस्ने, क्रुस अँगाल्ने र यस्ता लाखौँ कुराप्रतिको हाम्रो भोक हो। हामी अर्थात् तपाईँ र म एकै रातमा सिद्ध गोठालो बन्न सक्दैनौँ, जसका लागि हामीलाई बोलाइएको छ। अब तपाईँलाई थाहा छ, विस्तृत रूपमा सबै कुरा सम्झाउनका लागि मसँग समय छैन, तर म फेरि तपाईँलाई स्मरण गराउँछु। कृपया तपाईँ प्रेरितको 20 अध्यायको 17 देखि 38 खण्ड पढ्नुहोस्। यसमा सन्त पावलले एकजना साँचो गोठालोको आन्तरिक जीवनका विशेषताको बारेमा स्पष्ट रूपमा लेखेका छन्। के म तपाईँलाई सोध्न सक्छु, केवल तपाईँलाई, तपाईँ वास्तवमा भित्रैदेखि को हुनुहुन्छ? तपाईँ को हो भने तपाईँले अरूलाई जे जस्तो व्यवहार देखाउनुहुन्छ, के तपाईँ साँच्चै त्यही व्यक्ति हुनुहुन्छ त? यो कुरा हामी कदापि नभुलौँ। हामी जहाँ हुन्छौँ त्यहाँदेखि अगाडि हामीले कसैलाई लैजान वा डोर्याउन सक्दैनौँ। भजन 4 अध्यायको 27 पदले बताउँदछ, सागरले सागरलाई पुकार्दछ। म धन्यको हुँ, तपाईँ बिलिभर्स इस्टर्न चर्चको गोठालो हुनुहुन्छ र यस कुराले मलाई खुसी तुल्याउँछ। सन्त पावलले भने झैँ हाम्रो भित्री जीवनमा एक सच्चा गोठालोको रूपमा चरित्रको विकास गर्न हामी सबैले प्रयास गरौँ। तपाईँको जीवनमा आशिष रहोस्।